मलेसियामा ईलिग्ल रूपमा बस्दै आउनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसम्म पुर्याइदिनुहोला। जनवरी 11 तारिक मलेसिया अध्यागमन विभागले कार्यबल पूर्ण क्यालिब्रेसन कार्यक्रम 3.0 आरटिके 3.0 को कार्यान्वयनलाई अस्वीकार गर्यो, किनकि यो सोसल मिडियामा भाइरल भयो, जताततै भाइरल बन्यो र अब इजिकलहरूको भिजा लाग्छ भनेर धेरै होहल्ला भइसकेपछि यसका महानिर्देशक डाटुक जकारिया साबनले अहिलेसम्म कार्यक्रम कार्यान्वयन गर्नेबारे कुनै निर्णय नभएको बताए। अध्यागमनले जनतालाई आरटिके 3.0 कार्यक्रमको नाममा प्रयोग गरेर फाइदा उठाउने कुनै पनि पार्टीबाट सजिलै प्रभावित नहुन सल्लाह दिनुभयो। रेकर्डको लागि आरटिके 2.0 कार्यक्रम जुन 27 जनवरी 2023मा सुरु भएको थियो भने 30 2024मा पूर्ण रूपमा समाप्त भएको थियो। उनले आज एक विज्ञप्तिमा भने सिफारिस गर्नुभयो। भाइरल सामाजिक सञ्जालमा सेयर गर्दै सरकारले निकट भविष्यमा आरटिके 3.0 कार्यक्रम कार्यान्वयन गर्ने दाबी गरेको छ भन्दै समुदायमा भ्रम पैदा हुने गरी अप्रमाणित सूचना नफैलाउन सर्वसाधारणलाई सुझाव दिए। कृपया यस विभागसँग सम्बन्धित सही र अद्यावधिक जानकारी प्राप्त गर्न अध्यागमन विभागको आधिकारिक पोर्टल र आधिकारिक सोसल मिडिया खाताहरूमा गएर सम्पूर्ण जानकारीहरू तपाईँ स्वयं आफैले बुझ्न सक्नुहुनेछ। सो कृपया यो भिडियो तपाईँहरूले कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसम्म पुर्याइदिनु होला र आफू पनि बुझ्नुहोला र अरूलाई पनि बचाउनु होला। अहिलेका विभिन्न सोसल मिडियाहरूमा यी यस्ता भ्रमहरू धेरै ठाउँ फैलिरहेका छन् र यी यस्ता भ्रमका पछि नलाग्न सम्पूर्णमा आग्रह गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।